अब यसलाई यो झिकिँदैछ, हामी झिक्दैछौँ।
हजुर, झिक्दैछ।
हजुर।
हुन्छ, त धेर रहन्छ।
अब
अब यसमा तपाईँको यो कालो जति केमिकल, यो माथि जति घिउ।
कालो जति केमिकल, माथि जति घिउ, घिउ हो यो।
हजुर,
अच्छा, ए
घिउ निकै रहेछ है, निकै सक्यो। अझ माथि झार्नै पुगेको। ए माथि कति 6 फाइट जति आयो, 7 आयो।
यसमा 6 फाइट 3 लाइन आयो,
6 फ्याट 3 लाइन।
3 लाइन आयो।
अब यसको निर्धारण कसरी गर्ने त? अब 10.50 भने जस्तो
अब यसलाई मानौँ न, अब तपाईँको 10.50 इन्टु
इन्टु 3.5,
6.3
6.3, हजुर, इन्टु 1,
इन्टु 1 कति निस्किन्छ त्यो रकम चाहिँ नि अब हामीले
दुधको 1 लिटरको तिर्नुपर्छ, निर्धारण भयो।
तिर्नुपर्छ। हजुर
यसरी 10.5 भयो है, 10.5 भनौँ न होइन, इन्टु 3 भयो, 3.6 भयो, 6.3, अनि इन्टु 1, 1, 1 भनेको 1 लिटर होइन।
हजुर हजुर, हो, 6.3 भयो। हजुर, इन्टु 1 लिटर,
त्यसरी गरेपछि त्यसैलाई अब त्यो जम्मा गरेपछि त्यसैको कति निर्धारण हुन्छ, 1 लिटर, अनि जति लिटर हुन्छ त्यसैलाई त्यसको निर्धारण हुन्छ।
जति जति लिटर हुन्छ त्यति
यसको अहिले हिसाब निकालौँला।
होइन, 1 लिटरको पैसा त्यहाँ कति आयो त?
हजुर हजुर, 6 3 18 होइन, 10 छक्कै 60 भइहाल्यो।
6 3
यसलाई हिसाब पनि गरिहालौँ न।
हजुर।
हजुर, मैले फाइट हेर्नुपर्छ त, मैले हेर्नु पर्छ।
हेर्ने त्यहाँ हेर्दा हुन्छ।
यसमा 6.3 इन्टु
1 2 3 4 5 6,
6 3 आइपुग्यो।
10.50
6 फाइट 4 लाइन छ नि दाइ यहाँ त।
इन्टु
दाइ 4 लाइन, 6 4 6
एक लाइनले केही गरेन नि,
एक पोइन्ट हो त, 1 6.3 हो त्यसमा।
भन्नु खोजेको के हो?
राख्नु पऱ्यो।
अनि हजुर
इन्टु 1 भन्दाखेरि तपाईँको बराबर नि तपाईँको 66 रुपियाँ 15 पैसा भयो 1 लिटरको।
1 लिटरको भनेपछि अब हामीले चाहिँ त्यसरी दिनु पर्यो, बेच्नु पर्यो, किन्दाखेरि त्यसरी किन्नु पर्यो।
हामीले किन्दाखेरि यसरी किन्छौँ। अब बजारको कुरो चाहिँ तपाईँको अब ठुलो डेरीमा लगेर बेचियो भने त्यहाँको नियम भिन्नै छ। फेरि तपाईँको ठोस पदार्थ पनि हेरिन्छ, अनि ल्याक्टो भनेर हेरिन्छ, त्यसलाई ठोस पदार्थ ल्याक्टो भनेर हेरिन्छ।
भिन्दै छ, हेरिन्छ, ए ल्याक्टो, हजुर हजुर हजुर,
अब यो जस्तै फ्याटको मात्रा फ्याटै हेरिन्छ।
फाटै हेरिन्छ,
अनि एसएनएफ मार्फत हिसाब गर्दाखेरि अब यसमा यति नै पैसा आउँछ भने हामी छुट्याउन सक्दैनौँ,
तपाईँ कहाँ हुनुहुन्छ?
सक्दैन। यो सिसटार कृषि फर्मले निर्धारित गरेको हामीले किन्ने प्राइस चाहिँ हामीले यसरी निकाल्छौँ होइन।
यसरी निकाल्छ। हजुर, हो।
अहिले भैँसीको कुरा गरौँ, भैँसी कतिवटा छन् एकचोटि हजुरले मलाई सरसर्ती देखाइदेऊ न।
म त काठमाडौँ गएकै छैन, अहिले चाहिँ शिवजी कहाँ हुनुहुन्छ?